जय जय श्री राधे श्याम। र आज चाहिँ म तपाईहरुलाई चतुर्युगको वर्णन गर्दछु। चतुर्युगमा के के युग त भन्दाखेरि प्रथम युग सत्ययुग। सत्ययुगको आयु जम्मा 17,28,000 वर्ष थियो भने त्यतिखेरको मनुष्य 32 फिटका हुन्थे अरे। मनुष्यको आयु 1 लाख वर्ष हुन्थ्यो भनेर यहाँ बताउनुहुन्छ। भने अब सेकेन्डमा आयो त्रेतायुग। त्रेतायुग भनेमा यहाँ त्रेतायुगको वर्षको आयु 12 वर्ष, 12,00,096 वर्ष। त्यतिखेर मनुष्य 21 फिटका हुन्थे भने आयु 10,000 वर्ष हुन्थ्यो। अब आएर 3 नम्बरमा फेरि द्वापर युग आए। द्वापर युगको आयु 8,64,000 वर्ष भने त्यतिखेर मनुष्यको 11 फिटका हुन्थे भने 1000 सालसम्म आयु हुन्थ्यो भनेर यहाँ बताउनुहुन्छ। अब आएर त्यहाँबाट चौथोमा कति कलियुग, अहिलेको जुन हाम्रो यो युग चल्दैछ यो चाहिँ कलियुग हो। यो कलियुगको जम्मा वर्ष 4,32,000 वर्ष भने अहिलेको मनुष्यको हाइट भनेको तपाईँको 5 फिट 5 इन्च र वर्ष 100 सालसम्म आयु भनेर यहाँ बताइन्छ। भने यो चार युग मिलाएर जोड्दाखेरि 43,20,000 वर्ष यानि एक चतुर्युग। यो एक वर्ष, यो चारवटा युग मिलाउँदाखेरि यति 43,20,000 वर्ष हुन्छ। यो वर्ष बितेपछि चाहिँ एक युग जान्छ, एक युग भनिन्छ नि, त्यतिखेर एक चतुर्युग भनेर बताइन्छ। अब 43,20,000, 43 करोड 20 लाख को चाहिँ एक कल्प, फेरि यही नै 43 खेप घुम्दाखेरि 43,20,000 चाहिँ घुम्दाखेरि 1000 खेप घुम्दा चाहिँ एक कल्प हुन्छ भनेर यहाँ बताइन्छ। एक कल्प। अब सत्ययुगमा मनुष्यको प्राण केमा थियो भन्दा हड्डीमा थियो। हड्डीमा प्राण बसेका हुनाले बहुत वर्ष मान्छे तपस्या गर्दथे। र त्रेतामा आएर छालामा आयो, त्यहाँदेखि द्वापरमा आएर रगतमा आए, जुन कलियुगमा आएपछि अहिले मान्छेको प्राण चाहिँ केमा बस्छ त भन्दा अन्नमा बस्छ। त्यसले गर्दा अहिले अन्नको बडो महत्त्व छ। अन्नदान गर्नु कलियुगमा भनेको कारण त्यही हो। यो रुधिर भन्छ नि, जुन द्वापरमा चाहिँ रुधिरमा आएर बसेका हुनाले मान्छे अब त्यतिखेर ब्लडमा थियो है, र मान्छे 1000 सालसम्म बाँच्थे। अहिले चाहिँ आएर 100 वर्ष किन भयो भन्दा अब अहिले अन्नमा प्राण बसेका हुनाले अहिलेको आयु पनि घट्यो र अहिले अन्न बिना मान्छेले प्राण उयो गर्नु सक्दैन। अन्न छैन भने मान्छेको प्राणको त्याग, प्राण मान्छेले त्याग्दछन्। त्यसले गर्दाखेरि यो अहिलेको कलियुगको दान चाहिँ सर्वप्रथम अन्नदानलाई मानिएको।